A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। सरकारद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न निर्देशन। प्रतिनिधि सभाको आज बोलाइएको बैठक फागुन 2 गतेसम्म स्थगित। राप्रपाको पूर्व अध्यक्ष कमल थापालाई परित्याग गर्ने निर्णयमा पुनर्विचार गर्न पार्टीको आग्रह। नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज दिउँसो 2:30 बजे बस्ने कार्यक्रम तयार। नेपाल राष्ट्र बैंकद्वारा क्रिप्टो करेन्सी र नेटवर्किङ सम्बन्धी कारोबारमा आबद्ध नहुन आग्रह। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका दलद्वारा प्रदर्शन। र इलामबाटै सवारी चालक अनुमति पत्र वितरण भएपछि सेवाग्राहीलाई सहज हुँदै। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा पेट्रोलियम पदार्थको मूल्यवृद्धि सम्बन्धी प्रसङ्ग। पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे सरकारले छानबिन गर्ने भएको छ। मंगलबार सिंहदरबारमा बसेको संघीय संसद अन्तर्गतको राज्यका निर्देशित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले छानबिन गर्ने भएको हो। पेट्रोलियम पदार्थको मूल्यवृद्धिबारे छानबिन गर्न सांसद दुर्गा पौडेल संयोजक र समितिका सदस्यहरू खेम लोहनी र लक्ष्मी परियार गरी 3 सदस्यीय उपसमिति गठन गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर जनतालाई मारमा पारिएको र राहत दिन उपसमिति गठन गरिएको छ। महिना दिन नपुग्दै पटक पटक गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिँदै आएको छ। बैठकमा एमाले नेता एवं सांसद भीम रावलले नेपालभित्रै पेट्रोलियम पदार्थको खोजी गरेर उक्त कार्यलाई निरन्तरता दिनुपर्ने बताएका छन्। उनका अनुसार दैलेख र दाङमा पेट्रोल उत्खनन गर्ने भनिए पनि उक्त कामलाई सरकारले चासो दिएको छैन। काङ्ग्रेस नेता एवं सांसद राधेश्याम अधिकारीले सरकारले पेट्रोलियम पदार्थको चुहावट नियन्त्रण गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थबाट हुने घाटा कम गर्नुपर्ने बताएका छन्। अब प्रतिनिधि सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्ग। प्रतिनिधि सभाको आज बोलाइएको बैठक पुनः एक साता सरेको छ। संघीय संसद सचिवालयले मंगलबार साँझ सूचना प्रकाशित गरी फागुन 2 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरिएको उल्लेख गरेको छ। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले जारी गरेको सूचनामा विशेष कारणले आजको बैठक स्थगित भएको उल्लेख गरिएको छ। स्रोतका अनुसार मंगलबार कानुन, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख अग्निप्रसाद सापकोटालाई टेलिफोन गरी बैठक एक साता सार्न आग्रह गरेका थिए। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्टको विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरू एकमत नभएकाले प्रतिनिधि सभाको बैठक सारिएको स्रोतको दावी छ। अब राप्रपाका पार्टीद्वारा थापालाई पुनर्विचार गर्न सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी परित्याग गर्ने पूर्व अध्यक्ष कमल थापालाई निर्णयमा पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। थापाको निर्णयपछि काठमाडौँमा उपलब्ध पार्टी पदाधिकारीको आकस्मिक बैठकले थापाको निर्णयप्रति दुःख व्यक्त गरेको छ। बैठकपछि प्रवक्ता मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा थापाको निर्णयलाई अनपेक्षित तथा अप्रत्याशित ठहर गरिएको छ। एकता महाधिवेशनपछि पार्टीको लोकप्रियतामा वृद्धि भइरहेको समयमा व्यक्तिगत तवरले पार्टीमा अलग हुने भनी गरिएको घोषणाप्रति दुःख व्यक्त गर्दै राप्रपाले निर्णयमा पुनर्विचार गर्न अनुरोध गरेको छ। विज्ञप्तिमा सबै तहका नेता, कार्यकर्ता र शुभेच्छुकहरूलाई दुविधामा नपर्न र विचलित नहुन पनि आग्रह गरिएको छ। अब नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक बस्न लागेको सम्बन्धी प्रसङ्ग। प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज बस्ने भएको छ।
भोलि बस्ने भनिएको काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्नु अघि आज पदाधिकारी बैठक बस्न लागेको हो। काङ्ग्रेस स्रोतका अनुसार बैठक आज दिउँसो 2:30 बजे सानेपामा बस्नेछ। काङ्ग्रेसको पदाधिकारी बैठक मंगलबार हिजो पनि बसेको थियो, तर प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा उपस्थित भएका थिएनन्। सो कारण आज पनि पुनः पदाधिकारी बैठक बस्न लागेको हो। आजको बैठकमा भातृ संस्थाका अधिवेशन र बाँकी 16 जिल्लाको अधिवेशनबारे हुने छलफलबारे पूर्व विमर्श हुने बताइएको छ, जसको पूर्ण छलफल भोलिको केन्द्रीय कार्य सम्पादन समितिमा हुनेछ। मंगलबार भने पछिल्लो राजनीतिक परिस्थिति र स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको थियो। अब नेपाल राष्ट्र बैंकको आग्रह सम्बन्धी प्रसङ्ग। नेपाल राष्ट्र बैंकले नेपालमा गैरकानुनी रहेकाले क्रिप्टो करेन्सी र नेटवर्किङ सम्बन्धी कारोबारमा सचेत रहन सबैलाई आग्रह गरेको छ। पछिल्ला दिनहरूमा नेटवर्किङ मार्केटिङ र क्रिप्टो करेन्सीको कारोबार बढ्दै गएको पाइएपछि केन्द्रीय बैंकले हिजो एक सार्वजनिक सन्देश मार्फत त्यस्ता कारोबार र गतिविधि देशको अर्थतन्त्रका लागि मात्र नभई लगानी गर्नेका लागि पनि जोखिम रहेको जानकारी दिएको छ। यसको प्रकृति नै गैर नियमन भएकाले धेरै सचेत रहन नेपाल राष्ट्र बैंकले अनुरोध गरेको छ। क्रिप्टो करेन्सीको कारोबारमा सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा लगानी सम्बन्धी उच्च जोखिम हुने देखिन्छ भन्दै केन्द्रीय बैंकले त्यस्तो कारोबारबाट सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा लगानी सम्बन्धी जोखिमबारे एफएटिएफले जुन 2014मा नै प्रतिवेदन प्रकाशन गरेको स्मरण गराएको छ। क्रिप्टो करेन्सीको प्रयोगबाट अवैधानिक क्रियाकलाप विशेष गरी ठगी तथा करछली लगायतका कार्य हुन सक्ने उल्लेख गर्दै केन्द्रीय बैंकले एउटा निजी फर्मको अनुसन्धानले सन् 2020मा आपराधिक बिटकोइन ठेगानाबाट मात्र अमेरिकी डलर 3 अर्ब 50 करोड पठाएको पाइएकाले नेटवर्किङ मार्केटिङको व्यवसाय पनि अवैधानिक आर्थिक क्रियाकलाप भएकाले राजस्वमा नकारात्मक असर पर्ने उल्लेख गरेको छ। अब एमसीसी विरुद्ध प्रदर्शन सम्बन्धी प्रसङ्ग। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहितका दलहरूले अमेरिकी सहयोग परियोजना एमसीसी खारेजको माग गर्दै काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार उनीहरूले आज दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संसद भवन नजिक प्रदर्शन गर्न लागेको हुन्। दिउँसो 1 बजे माइतीघर मण्डलामा केन्द्रित भएर र्यालीसहित नयाँ बानेश्वर स्थित संसद भवनतर्फ अघि बढ्ने योजना छ। विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी, कर्णजित बुढाथोकी नेतृत्वको समाजवादीले संयुक्त रूपमा विरोधका कार्यक्रम तय गरेको बताइएको छ। र खबरको अन्त्यमा इलामबाटै सवारी अनुमति पत्र वितरण सम्बन्धी प्रसङ्ग। इलामबाटै सवारी चालक अनुमति पत्र वितरण सुरु भएपछि सेवाग्राहीलाई सहज भएको छ। इलामसहित पूर्वी पहाडी 4 जिल्लाका सेवाग्राहीले इलामबाटै सहज रूपमा सेवा पाउन थालेपछि तराई धाउनुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। प्राय दैनिक जसो यो कार्यालय व्यस्त बन्न पुगेको छ। इलामबाट नै सहजै सवारी चालक अनुमति पत्र पाउन थालेपछि अहिले विभिन्न जिल्लाबाट सेवाग्राही इलाम आउन थालेका छन्। अहिले सातामा 3 पटक परीक्षा सञ्चालन गरी अन्य दिन सवारी लाइसेन्सको ट्रायल हुँदै आएको छ। गत कार्तिक 27 गतेबाटै अनलाइन फारम भर्न सुरु भएर सेवा सुचारू भएको थियो। पौष महिनासम्ममा 1242 जनाले लाइसेन्सका लागि लिखित ट्रायल परीक्षा पास गरेको यातायात व्यवस्था कार्यालय इलामका सूचना अधिकारी रविन्द्र श्रेष्ठले जानकारी दिनुभयो। तर यता यातायात व्यवस्था सेवा कार्यालय इलामबाट लाइसेन्सको वितरण सुरु गरिए पनि आवश्यकता अनुसारको कर्मचारी नभएकाले सीमित कर्मचारीबाट सेवा प्रवाह गर्नुपर्दा समस्या भएको कार्यालय प्रमुख छविलाल खतिवडाको भनाइ छ। राष्ट्रिय समाचारको अन्तमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। सरकारद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे छानबिन गर्न निर्देशन। प्रतिनिधि सभाको आज बोलाइएको बैठक फागुन 2 गतेसम्म स्थगित। राप्रपाको पूर्व अध्यक्ष कमल थापालाई परित्याग गर्ने निर्णयमा पुनर्विचार गर्न पार्टीको आग्रह।
नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक आज दिउँसो 2:30 बजे बस्ने कार्यक्रम तयार। नेपाल राष्ट्र बैंकद्वारा क्रिप्टो करेन्सी र नेटवर्किङ सम्बन्धी कारोबारमा आबद्ध नहुन आग्रह। एमसीसीको विरोधमा विप्लव नेतृत्वको नेकपा सहितका दलद्वारा प्रदर्शन। र इलामबाटै सवारी चालक अनुमति पत्र वितरण भएपछि सेवाग्राहीलाई सहज हुँदै। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।